जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहकार्यमा तयार पारिएको यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौँ र समय र सन्दर्भले निम्ताएका समसामयिक विषयवस्तुलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। सधैँको अङ्क जस्तो आजको अङ्कमा पनि हामीसँग एकजना आदिवासी नेतृत्व तहका अगुवा हामीसँग हुनुहुन्छ। उहाँ नेपाल मगर सङ्घका केन्द्रीय महासचिव पनि हुनुहुन्छ र आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालका सचिवालय सदस्य पनि हुनुहुन्छ, नवीन रोक्का मगर। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। नवीनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
मधेस आन्दोलन चर्केको चर्कै छ है,
एकदम।
यो यहाँहरू यो मगराततिरको आन्दोलन, तमुवानतिरको आन्दोलन हैन, खास गरी यो पहाडी बेल्टतिरको आन्दोलन जो जनजातीय खेमामा नै पर्छ, यो आन्दोलन अलि सुस्ताएको हो कि आन्दोलनले ऊर्जा नपाएको हो कि त्यो क्षेत्रका जनजातीय क्षेत्रका ग्रास लेभलका मान्छेहरूले भनेको गुनासो हो यो? तपाईँको प्रतिक्रिया के हो?
होइन, ठ्याक्कै अब तपाईँले भन्नु जस्तै तपाईँको चाहे तमुवान आन्दोलन होस्, चाहे मगरात आन्दोलन होस्, चाहे तपाईँको हेर्नु शेर्पा आन्दोलन होस् या अन्य कुनै पनि लिम्बुवान किराँत आन्दोलन होस्, त्यो ठ्याक्कै चाहिँ सुस्ताएको होइन। बरु के भइदियो भने चाहिँ अहिले तपाईँको मधेस आन्दोलन र थरौट आन्दोलनले एउटा चाहिँ उचाइ प्राप्त गरेको छ कि बिल्कुल एउटा चाहिँ तपाईँको तोडफोडका साथ निकै हिंसात्मक तपाईँको आन्दोलनको रूप पनि लिएको छ। त्यही कारणले छायामा पर्न सक्छ, कतिपय त्यसलाई चाहिँ सामान्य हेर्न सक्छन्, अन्यथा तपाईँको हाम्रो आन्दोलन चाहिँ निरन्तर जारी छ।
तपाईँहरूले आन्दोलन निरन्तर जारी छ भनिरहनु भएको छ, तपाईँहरूले गर्नुभयो चाहिँ के के
हजुर, होइन, विशेष गरी के रह्यो भने हिजोदेखि अहिलेसम्म हामीले उठाइरहेका जुन चाहिँ आदिवासी जनजाति लगायतका उत्पीडित जाति वर्गका मुद्दाहरूलाई यथावत राखिरहेका छौँ र तपाईँको त्यसको लडाइँमा अझै चाहिँ हामी निरन्तर अगाडि बढिरहेका छौँ। र अहिलेको जुन जारी नयाँ संविधान, नेपालको संविधान 2072 ले समेत चाहिँ हाम्रो मुद्दाहरूलाई तपाईँको सम्बोधन नगरेको कारणले।
हो? यहीँनिर आएमा तपाईँहरूले जसरी भनिरहनु भएको छ, एउटा जाति समुदायको नामको जुन प्रदेश तमुवान, मगरात, शेर्पा प्रदेश जुन तपाईँहरूले मागिरहनु भएको छ, यो बिल्कुलै उपयुक्त छैन, अनुपयुक्त छ भन्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 जारी भएको छ।
हजुर हजुर, विशेष गरी के रह्यो भने चाहिँ हामीले उठाइरहेका नेपालका आदिवासी जनजातिहरूले, मुस्लिमहरूले, मधेसीहरूले उठाइरहेका मुद्दाहरू के हुन् भने चाहिँ नेपालका जुन चाहिँ अहिलेसम्मका शासक र राज्य व्यवस्थाले हामीलाई विभेद गरेको छ, चाहे त्यो जातीय हिसाबले होस्, चाहे भाषिक, सांस्कृतिक, धार्मिक या तपाईँको सामाजिक हिसाबले होस् या वर्गीय हिसाबले हो।
तपाईँहरूको प्रतिक्रिया?
त्यसो भएको कारणले अहिलेसम्म नेपालमा जस्तै 10 वर्ष जनयुद्ध भयो, मधेस आन्दोलन भयो, आदिवासी जनजाति आन्दोलन हो, तमाम चाहिँ अन्य दलित आन्दोलन भयो, अन्य महिला आन्दोलन भयो, तिनीहरूसँग राज्य र तपाईँको नेपालका राजनैतिक शक्तिहरूले गरेको सम्झौता के हो त भन्दाखेरि अबको नयाँ बन्ने नेपाल र नयाँ बन्ने संविधानले नेपालका आदिवासी जनजातिहरूलाई पहिचानको ग्यारेन्टी गर्नेछ। नेपाल राज्य व्यवस्थामा तपाईँको जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी लागू गरिनेछ। धर्मनिरपेक्षतालाई इमान र जमानका साथ इमान्दारपूर्वक चाहिँ तपाईँको लागू गरिनेछ। राज्यको तपाईँको हेर्नुहोस् हरेक अङ्गमा अथवा राज्यको व्यवस्थामा हरेक भाषा संस्कृतिलाई तपाईँको बहुभाषिक नीतिमा चाहिँ लागू गरिनेछ। त्यो मात्र होइन, संसारभरिका आदिवासी जनजातिहरूलाई संयुक्त राष्ट्र सङ्घले चाहिँ घोषणा गरेका जो चाहिँ नेपाल राज्य पक्ष भएर सहमति र तपाईँको स्वीकार गरेको त्यो नियमहरू तपाईँको त्यो व्यवस्थाहरू नेपालमा पनि लागू गरिनेछ भनेर अहिलेका वर्तमान राजनीतिक नेता र नेपाल राज्यले तपाईँको स्वीकार गरेको हो। त्यसो भएको कारणले हामीले उठाइरहेका मुद्दाहरू तपाईँ के रह्यो भने नेपालका राजनीतिक शक्तिहरूले गरेको सहमति, नेपाल राज्यले तपाईँको दस्तखत गरेको तपाईँको स्वीकार गरेको मुद्दाभन्दा बाहिर बिल्कुल होइन। त्यसो भएको कारणले हामी आदिवासी जनजातिहरूले उठाएको मुद्दा यो जात विशेषको मुद्दा नभएर देशको परिवर्तन र देशको एउटा युगान्तकारी तपाईँको समयले स्थापित गरेको देशको मुद्दा हो। दोस्रो तपाईँको राजनीतिक मुद्दा हो। तेस्रो तपाईँ के रह्यो भने तत्कालीन अन्तरिम संविधान 2063 समेत तपाईँको स्वीकार गरेर सम्बोधन गरेको मुद्दा भएको कारणले संवैधानिक हैसियत समेत प्राप्त गरेको मुद्दा हो। त्यही कारणले अन्तरिम संविधानले दिएको म्यान्डेट र अधिकारभन्दा चाहिँ पछाडि फर्केर नेपालका राजनीतिक शक्तिहरू तपाईँको हेर्नुहोस् हाम्रो अधिकारलाई सम्बोधन नगरेको कारणले के रह्यो भने हामी अगाडि बढेका हौँ। अन्यथा के रह्यो भने पहिचान भनेको के हो त? पहिचान भनेको मानव जातिको, नेपालका आदिवासी जनजाति मात्र होइन, संसारभरिका मानव जातिको साझा सभ्यता हो। उसको भाषा हो, उसको संस्कृति हो, उसको धर्म हो, उसको इतिहास हो, उसको सामाजिक मूल्य मान्यताको नाम हो तपाईँको पहिचान। सामाजिक एङ्गलबाट विश्लेषण गर्दा
यहाँनिर बुझाइ के रह्यो भने नवीनजी, मगरात भन्दा मगरहरूलाई मात्रै सम्मान गरियो, मगरातमा रहने अरू समुदायलाई सम्मान गर्न सकिएन, समेट्न सकिएन, तमुवान भन्दा पनि त्यस्तै भयो। प्रतिक्रिया यो छ के
होइन। एउटा कुरा त के रह्यो भने नेपालका तपाईँको
तपाईँहरूले जोसँग अधिकार मागिरहनु भएको छ नि उनीहरूले पनि भन्छन् क्या यो मिश्रित समुदाय, मिश्रित जाति, मिश्रित धार्मिक भएको संस्था के अरे समाज हो, मुलुक हो। यहाँ मगरात भन्दा मगरहरूलाई मात्रै सम्मान भयो, अरू समुदायलाई भएन, तमुवान भन्दा तमुलाई मात्रै भयो, अरूलाई भएन भन्ने उहाँहरूको प्रतिक्रिया छ कि।
होइन, एउटा कुरा त के रह्यो भने हिजो अन्तरिम संविधानसम्ममा उनीहरूले यो निर्णय गर्दाखेरि तपाईँको तमुवान र मगरात लगायतका लिम्बुवानलाई, थरुवटलाई, तपाईँको नेवा, तामसालिङ, शेर्पालाई के आधारमा उनीहरूले विश्लेषण गरेको थियो कि पहिचान र सामर्थ्यको आधारमा राज्यको चाहिँ पुनर्संरचना गर्नेछ। त्यसका आधारहरू तपाईँको के गरिएको थियो भने एउटा जातिको आधारमा, एउटा संस्कृतिको भाषाको आधारमा, भौगोलिक निरन्तरताको आधारमा, ऐतिहासिक तपाईँको पृष्ठभूमिको आधारमा भनेर 5 आधार बनेको थियो। त्यो बेलामा उनीहरूले चाहिँ स्वीकार गर्ने, त्यो बेलामा जातीय राज्य नहुने, जात विशेषको राज्य नहुने। तर आज जब चाहिँ उनीहरूको हातमा पहल कदमी गइसकेपछि तपाईँ के अरे भने त्यसलाई गलत व्याख्या गर्नु भनेको राजनीतिक बेइमानी हो, राजनीतिक तपाईँको अयोग्यता हो। त्यसो भएको कारणले के रह्यो भने चाहिँ तमुवान, मगरात लगायतका जो चाहिँ ऐतिहासिक पृष्ठभूमिका जो पहिचानहरू छन्, यो कुनै शासक र कुनै चाहिँ सम्राटले एकै रात र एकै दिनमा जन्माएको इतिहास होइन। यो त तपाईँको हाम्रा पुर्खाहरूले नेपालमा पहिलो पटक पाइला टेक्ने चाहिँ कुनै पनि मानव जातिका पुर्खाहरूले तपाईँको हजारौँ लाखौँ तपाईँको हेर्नुहोस् करोडौँ चाहिँ उनीहरूको जुन पाइलापछि सङ्घर्षपछि तपाईँको उनीहरूका खुन पसिनाबाट स्थापित इतिहासको नाम हो। त्यसो भएको कारणले म मगरातमा केन्द्रित कसरी हुन चाहन्छु भने चाहिँ आधुनिक हाम्रो देशको नाम नेपाल हो, यसमा दुई मत छैन। साँच्चीकै भन्नुहुन्छ भने नेपाल शब्द नेवार जातिको ऐतिहासिक सभ्यताबाट स्थापित भएको शब्द हो नेपाल। आज के चाहिँ नेवारको मात्रै देश हो भन्ने भएको छ? बिल्कुल होइन। यो नेपाली भूमिमा, नेपाली धरतीमा जति मानव जाति बसेका छौँ त्यो सबैको साझा देश हो, साझा चाहिँ हाम्रो भूगोल हो भन्ने हिसाबले बुझाइ भइरहेको। त्यही कारणले आधुनिक नेपालको पुरानो नाम के हो त? मगरात हो। यदि कुनै साँच्चीकै नेपाल या नेपाल बाहिरका कुनै इमान्दार विद्वान अथवा इतिहासकार छन् भने यो देशको पुरानो नाम मगरात हो। त्यसो भएको कारणले यो चाहिँ मगरात सभ्यतालाई स्थापित गर्ने बेलामा चाहिँ तपाईँको मगरका पुर्खाले बढी चाहिँ खुन पसिना बगायो होला, तर यो सभ्यता त साझा बनेर भनिरहेका छौँ। साझा नबनेको भए जो अहिलेका तपाईँको नेपालका आधुनिक अथवा गणतन्त्र नेपालका नेता बनाउँदा हाम्रा चाहिँ नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ विरोध गरेका जो चाहिँ तपाईँको शाहकालीनका तपाईँको पुर्खा पृथ्वी नारायण शाहले समेत चाहिँ म मगरातको राजा हुँ भनेर चाहिँ सत्ता कब्जा गरेपछि भनेको छ। के ऊ चाहिँ मगरको छोरा थियो? त्यसो भएको कारणले हामीले मागेको के रह्यो भने
तपाईँले यो नवीनजी, तपाईँले भन्नुभएको यो नयाँ नेपालको पुरानो नाम चाहिँ मगरात हो भनेर दाबी गर्नुभयो नि, यो पृथ्वीनारायण शाहले भनेको कुरालाई त्यहीसँग जस्टिफाई गर्न खोज्नु भएको तपाईँले?
होइन, त्यही कारणले तपाईँ के रह्यो भने मगरात भनेको मगरसँग मात्र जोडिँदैन, मात्रै के रह्यो भने त्यो मगरात इतिहाससँग मगरको भाषिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक सम्बन्ध बढी नजिक छ, यो दुई मत छैन। तर यो सभ्यतालाई त तपाईँ के रह्यो भने बाहुनको पनि हो, क्षेत्रीको पनि हो, दलितको पनि हो, अन्य जात जातिको सबैको सभ्यता हो भनेर चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। त्यसो भएको कारणले हामी जात विशेषको मगर राज्यको माग गरेका होइनौँ। सबै जाति सबै वर्गको चाहिँ साझा अधिकार र साझा चाहिँ शक्ति तपाईँको प्रदान हुने तपाईँको मगरात राज्यको हामीले चाहिँ परिकल्पना गरेका हौँ। त्यसैले हामीले कुन खालको मगरात परिकल्पना गरेका छौँ भने बाहुन छेत्री सहितको मगरात या तमुवान,
समावेशी भनौँ न।
एकदमै दलित सहितको, अन्य जाति सहितको र नेपाल सहितको। त्यसो भएको कारणले हाम्रो नेपालका आदिवासी जनजाति, मधेसी, मुस्लिम र दलितहरूले मागेको के रह्यो भने राज्यले अब पनि हामीलाई चाहिँ यो देशका नागरिक हो भनेर स्वीकार गर्ने हो कि नै? हामीले फरक देश त मागेका होइन, हामीले यो देशका नागरिक हौँ, हामीलाई पनि बराबर हैसियत र राजनीतिक चाहिँ राज्यको तपाईँको हैसियत प्रदान गर, मान्यता प्रदान गर, अन्यथा हामी त देशविहीन बाँचेको धेरै भइसक्यो, हामी राज्यविहीन बाँचेको धेरै भइसक्यो, अधिकारविहीन बाँचेको धेरै भइसक्यो। यदि अहिलेको शासन व्यवस्थाले पनि हामीलाई त्यही पुरानो विभेदमा, त्यही तपाईँको उत्पीडनमा भएको चाहिँ ठाउँमै पुरानै ठाउँमा राख्ने हो भने त नयाँ नेपाल कसरी बन्ने, नयाँ संविधान कसरी बन्ने? त्यही कारणले अहिलेको संविधानले तपाईँको त्यो जुन अन्तरिम संविधानले सम्बोधन गरेका मुद्दाहरूलाई समेत चाहिँ सम्बोधन नगर्दाखेरि हाम्रो आन्दोलन फेरि पुनर् चाहिँ जागेको हो।
तपाईँहरूले यो नयाँ नेपाल, आधुनिक नेपाल स्थापित भइरहँदा र संविधान पनि जारी भएर अब कार्यान्वयनको स्थितिमा गइरहँदा हाम्रा पुर्खाहरूले आर्जेको त्यो बेलाको मगरात अहिले चाहिन्छ भनेर भन्दा यो फेरि पुरानै रजौटे प्रथाको के अरे सुरुवात हुन थाल्यो, त्यस्तो प्रतिक्रिया छ।
होइन, हामीले जातको राज्य मागेका हौँ कि कुनै पनि जातिको इतिहासको संरक्षण माग गरेका हौँ भन्ने कुरो दुईटा कुरामा क्लियर हुनु जरुरी छ। हामीले मागेको के रह्यो भने कुनै पनि जातिको तपाईँको आत्मसम्मान हुने उसको इतिहास, भाषा, संस्कृतिलाई सम्बोधन गर्ने खालको तपाईँको जो इतिहास छ त्यसलाई सम्बोधन गरिदेऊ, यति हो। हामीले जातको राज्य मागेका होइनौँ। जातको राज्य माग्ने हो भने त हिजो इतिहासको कालखण्डमा तपाईँको यो गुल्मीको रिदीभन्दा पश्चिमपट्टि हाम्रो चाहिँ 12 वटा चाहिँ मगरात गणराज्य थियो। अब तपाईँ गण्डकीको तपाईँको जुन चाहिँ रिदीको लुम्बिनीको जुन तपाईँको रिदीको तपाईँको हेर्नुहोस्, गुल्मीको तपाईँको रिदीको पूर्वपट्टि चाहिँ तपाईँको 12वटा गणराज्य थियो, पश्चिमपट्टि तपाईँको 18वटा गणराज्य थियो। त्यही 18 नै पछि तपाईँको 22 राज्यमा परिणत भयो, त्यही 12 नै तपाईँको 24 राज्यमा परिणत भयो। त्यसको त हामी पनि खिलाफमा छौँ नि, त्यो खालको राज्य त हामीले मागेको होइन। मात्रै के रह्यो भने जब त्यो इतिहासमा तपाईँको एउटा राज्य अधिकार र सामाजिक हैसियत प्राप्त गरेका जुन चाहिँ मगर लगायतका आदिवासी जनजातिहरू तपाईँको अहिले चाहिँ राज्यद्वारा तपाईँको आफ्नो भाषा, संस्कृति, धर्म र इतिहास लुटिएको अवस्था छ, राजनीतिक अधिकार खोसिएको अवस्था छ। हामी एक हिसाबले के रह्यो भने नेपालको अप्रत्यक्ष हिसाबले असली शरणार्थीको रूपमा जिउन बाध्य भएका छौँ, खुल्ला बन्दीको रूपमा हामी जिइरहेका छौँ। यो खालको व्यवस्था राज्यले हटाउनु पर्यो भन्ने कुरो होइन भने तपाईँ के रह्यो भने यहाँ कुनै नेताहरूले भने जस्तै जात विशेषको राज्यको तपाईँको विरुद्धमा सबैभन्दा हाम्रो आन्दोलन हो। आजको जुन नेपालमा चलिरहेको राज्य छ नि, एउटै जाति वर्ग जो चाहिँ 85% तपाईँको एउटै जाति वर्गले जो नेपाल राज्य चलाइरहेछन्, यो राज्यको नाम हो जातीय राज्य। यो राज्यको विरुद्धमा हाम्रो आन्दोलन। त्यसैले अब हिजोसम्मका चाहिँ नेपालको शासकहरूले, नेपालका राजनीतिक शक्तिहरूले, नेपाल राज्यले जे जे विभेद गरे तापनि आज चाहे बाहुन छेत्री होस्, चाहे आदिवासी जनजाति, चाहे मुस्लिम मधेसी, चाहे महिला, चाहे दलित, सबै चाहिँ तपाईँको बराबर हैसियत, बराबर चाहिँ अधिकार पाउने खालको नेपाल निर्माण गराउनु भन्ने मात्रै हो हाम्रो आदिवासी।
तपाईँहरूले यो मगरात भनेर नामाकरण गर्दा, तमुवान भनेर नामाकरण गर्दा सम्बन्धित जातिको ऐतिहासिक पहिचानको सम्मान गरियो, सम्मान हुन्छ तपाईँले आफूले दाबी गर्नुभयो।
एकदम
त्यति गरेपछि सबै अधिकारले पूर्ण भएको मान्ने?
होइन। यदि तपाईँको नाम मात्रको पहिचान दिइयो भने फेरि इथियोपिया बन्छ, नाइजेरिया बन्छ, रुवान्डा बन्छ। जो अहिले शासकहरूले के भन्छन् भने पहिचानको आधारमा यदि राज्य
तपाईँको मतलब नामकरणका अलावा अरू पनि धेरै चिजहरू राख्नुपर्छ भन्ने छ।
पहिचान र अधिकार बिल्कुल जोडिनुपर्छ। एउटा मानवको तपाईँको शरीर मासुले मात्र बनेको छ? बिल्कुल होइन, हड्डी सहितको चाहिँ ज्यान हो। त्यसो भएको कारणले हड्डीले मात्र पनि मान्छेको शरीर बन्न सक्दैन, मासुले मात्र पनि बन्न सक्दैन।
मासुले मात्र पनि सक्दैन।
त्यही कारणले पहिचान मात्र होइन, अधिकार सहितको पहिचान चाहियो भन्ने कुरो हो। यसको मतलब के रह्यो भने कुनै पनि मानव जाति जो चाहिँ नेपालमा बसोबास गरिरहेका छौँ, उसले पहिलो पटक म यो देशको तपाईँको आत्मसम्मानका साथ चाहिँ बाँचेको मानव हुँ है, म नेपाली नागरिक हुँ भन्ने पहिलो अधिकार पहिचान पाउनु पर्यो।
उसको भाषा, संस्कृति, इतिहास र राजनीतिक अधिकार सुनिश्चित हुनु पर्यो। दोस्रो कुरो के रह्यो भने चाहिँ नेपालको राज्य व्यवस्थामा चाहे जातीय हिसाबले, चाहे वर्गीय हिसाबले, चाहे क्षेत्रीय हिसाबले, चाहे लैङ्गिक हिसाबले सबैको चाहिँ तपाईँको प्रतिनिधित्वको अधिकार चाहिँ समान हुनु पर्यो भन्ने कुरो हो। त्यसो भएको कारणले पहिचान र अधिकार चाहिँ अनिवार्य चाहिन्छ।
अहिले सरकारले कानुन मन्त्रालय मार्फत संविधान संशोधनको प्रस्ताव अगाडि बढाएको छ, समावेशी लगायतका विभिन्न शब्दहरू थपेर, होइन, यहाँहरूले भने जस्तो त्यति गरेपछि पुग्छ?
हजुर हजुर हजुर, होइन, अहिले चाहिँ तपाईँको के रह्यो भने नेपालको
त्यो संशोधन मस्यौदा हेर्नु भएको छ नि तपाईँहरूलाई, होइन?
बिल्कुल
त्यति गरे पुग्छ कि पुग्दैन?
बिल्कुल पुग्दैन।
के गर्नुपर्छ?
कसरी पुग्छ? अहिले तपाईँको उहाँहरूको बहस कहाँ चलिरहेको छ भने जो समानुपातिकलाई तपाईँको कटाएर जुन समावेशी बनाएको थियो त्यो समानुपातिक थपेर चाहिँ तपाईँको समावेशी बनाउन खोजिरहेछन्, समावेशी बनाइरहेछन्।
समानुपातिक समावेशी भन्ने कुरो।
त्यो एउटा मुद्दा हो, त्यो ठिकै छ, त्यसमा हाम्रो दुई मत छैन। तर हाम्रो कुरा त के रह्यो भने हिजो राज्यका तपाईँको राज्यदेखि लिएर नेपालको राजनीतिक दलहरूले गरेको सम्झौता के थियो भने चाहिँ नेपालको सङ्घीय व्यवस्थाको नयाँ रचना गर्दाखेरि पहिचान र सामर्थ्य भन्ने कुरो उनीहरूको प्रतिबद्धता सौर बुद्धिसम्म छ। तर अहिलेको 7 प्रदेश न पहिचानको आधारमा छ न तपाईँको सामर्थ्यको आधारमा। यो त मात्रै के रह्यो भने महेन्द्रकालीन तपाईँको जुन सोलो दोलो छ नि, कुन नेताले कुन प्रान्त कसरी बनाउँदाखेरि उसले मात्र होइन उसको 7 पुस्ताले समेत जित्न सक्ने, शासन गर्न सक्ने खालको तपाईँको हेर्नुहोस् यो चुनावीय तपाईँको प्रान्त बनाएको छ, सत्ता चलाउने प्रान्त बनाएको छ। तर नेपाललाई परिवर्तन गर्ने, साँच्चीकै नेपाली जनताले तपाईँको अधिकार सम्पन्न र तपाईँको पुरा विभेद र उत्पीडन रहित खालको चाहिँ समाज निर्माण गर्ने र देशलाई समृद्ध गर्ने खालको त्यो बिल्कुल होइन। त्यसो भएको कारण हाम्रो चाहिँ मागहरू के रह्यो भने चाहिँ पहिचानको आधारमा तपाईँको पहिचान र सामर्थ्यको आधारमा राज्यको चाहिँ पुनर्संरचना हुनु पर्यो एक। दोस्रो, जनसङ्ख्याको आधारमा तपाईँको पूर्ण समानुपातिक समावेशी चाहिँ तपाईँको लागू हुनुपर्छ। तेस्रो, तपाईँको धर्मनिरपेक्षतालाई जो गलत व्याख्या गरिएको छ नि, धर्मनिरपेक्षता भनेको तपाईँको सनातनदेखि चल्दै आएको धर्मलाई संरक्षण गर्नु, सम्वर्धन गर्नु भनेको राणाकालदेखि चल्दै आएको हिन्दू धर्मलाई मात्रै चाहिँ तपाईँको चाहिँ संरक्षण गरेर हिन्दू राष्ट्र चाहिँ राष्ट्रिय चाहिँ भाषा संस्कृति भन्ने कुरो छ।
धर्मको संरक्षण गर्नु।
त्यो तपाईँको एउटा चाहिँ देखाउने दाँतले मात्र होइन, प्र्याक्टिसमा त अन्तत एउटै नेपाली खस भाषा मात्रै, नेपाली तपाईँको खस संस्कृति मात्रै तपाईँको लागू गरिएको छ। त्यसलाई तुरुन्त सच्याउनु पर्छ जो अन्तरिम संविधानले बोलेको थियो। चौथो तपाईँको के रह्यो भने चाहिँ नेपालमा मात्र होइन संसारभरिका आदिवासी जनजातिहरूको लागि तपाईँको हेर्नुहोस् युएनदेखि लिएर युएन ड्रिपले आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी जुन घोषणापत्र छ त्यसमा तपाईँको नेपाल सरकार र पक्ष भएर तपाईँको हस्ताक्षर गरेको छ, नेपालका आदिवासी जनजातिहरूलाई पनि तपाईँको यो अधिकार दिलाइनेछ भनेर। तर आज उसले नयाँ संविधान र नयाँ नेपालको खाका दिँदाखेरि त्यसलाई एक शब्द पनि उसले सम्बोधन गरेको छैन। यसको मतलब के रह्यो भने अहिले संविधानको नाम नेपालको संविधान 2072 तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भए पनि नाम मात्रै त्यो भयो, तन्त्र त तपाईँको त्यो राणातन्त्र नै फर्किएको छ, त्यही असमानता भयो, त्यही विभेद भयो, त्यही फेरि एउटै वर्ग एउटै हुने खाने ले मात्रै तपाईँको शासन चलाउने, सिंहदरबार उनीहरूको चाहिँ तपाईँको वीरता जस्तो गराउने भयो, अरू नेपाली जनता सबै चाहिँ तपाईँको दुनियाँ हुने भयो, गुलाम हुने भयो, दास हुने भयो। त्यसको हाम्रो इन्कार हो। त्यसैले यदि नयाँ नेपाल निर्माण गर्नु छ, अहिलेको संविधानले सबैले तपाईँको शिरमा राखेर साझा कानुनी दस्तावेज है भन्ने हिसाबले तपाईँको अगाडि बढ्ने हो र देश सबैको साझा हो, राज्य सबैको साझा हुनुपर्छ, अधिकार सबैको बराबर हुनुपर्छ भन्ने हिसाबले जाने हो भने कुनै जनतालाई अधिकार दिएर राख्ने, कुनै जनतालाई, कुनै जातिलाई, कुनै वर्गलाई तपाईँको अधिकार नदिएर राख्ने हो भने नेपाल कसरी नयाँ बन्छ, यो संविधान कसरी साझा बन्न सक्छ? त्यसैले अहिलेको संविधान त सीमित तीनवटा पार्टीका नेता कार्यकर्ताले मात्र मान्ने खालको पार्टीको दस्तावेजको रूपमा आयो। सबै विचार, सबै पेसाकर्मी, सबै वर्ग जातिका चाहिँ नेपाली जनताले मान्ने साझा दस्तावेजको रूपमा चाहिँ आउन सकेन।
नवीनजी, यहाँनिर नेपाली राजनीतिमा यो खास गरी दलगत राजनीति छ, यो कुरामा तपाईँ पनि स्वीकार्नुहुन्छ।
हजुर हजुर, बिल्कुल,
दलगत राजनीतिमा संसदमा अथवा त्यति बेलाको संविधान सभामा होइन प्रतिनिधित्वको हिसाबले कति सिट भन्ने गणना गरिन्छ नि, होइन?
हजुर हजुर
90% भन्दा बढी सभासदहरूले होइन करतल ध्वनि तालीका साथ समर्थन गरेर पारित गरेको यो संविधान कसरी अवैध हुन सक्छ, कसरी नाजायज हुन सक्छ, कसरी अपुरो अधुरो हुन सक्छ?
यो त एकदम सर्वोत्कृष्ट संविधान हो भनिएको छ। अनि यो बहुमतको आधार पनि देखाइएको छ। तर तपाईहरूको आवाज फेरि यहाँ हामी अर्कै सुन्छौँ कि अब यो कति अप्ठ्यारो, अन्डा पहिला कि कुखुरा पहिला भने जस्तै भयो कि।
होइन, यसमा
त्यो बहुमतलाई तपाईहरूले नस्वीकार्ने किन, नस्वीकार्ने हो भने गर्ने के, एउटा प्रश्न यहाँ छ कि।
एउटा चाहिँ सत्य कुरा के रह्यो भने बहुमतलाई मान्नै पर्छ र त्यसको आधारमा जानु नै पर्छ भन्ने कुरो हो भने 47 सालको संविधानले हामीलाई चाहिँ तपाईँको विरोध गर्ने अधिकार थिएन।
थिएन।
संविधान विधिले मात्रै तपाईँको त्यो निर्णायक हुँदैन। संविधान भनेको त सहमतिले निर्माण गर्नु हुने हो। संविधान भनेको त तपाईँको सम्झौताले निर्माण गर्ने हो। त्यसो भएको कारणले अहिले तपाईँको के रह्यो भने पहिले तपाईँको दोस्रो संविधान सभाको चुनावमा नेपालका राजनैतिक दलहरूले, विशेष गरी तीनटा दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादीले तपाईँको चुनावमा अबको राज्यको तपाईँको हेर्नुहोस् नयाँ रचना गर्दाखेरि पहिचान र सामर्थ्यको आधारमा गरिनेछ भनेर चुनावी पत्रमा लगेका छन्। धर्मनिरपेक्षता एकदमै कुनै छल बिना राखेर चोखै तपाईँको लागू गरिनेछ भनेको छ। समानुपातिक समावेशी नीतिलाई बिल्कुल तपाईँको हामीले चाहिँ लागू गर्नेछौँ भनेका छन्। हरेक भाषा, संस्कृति, धर्मलाई तपाईँको हामीले समान रूपले त तपाईँको राज्यको व्यवस्थामा चाहिँ लागू गर्नेछौँ भनेका छन् घोषणापत्रमा।
घोषणापत्रको कुरा,
हेर्नुहोस्, दोस्रो चाहिँ तपाईँको सबै आदिवासी जनजातिहरूले जो चाहिँ अन्तर्राष्ट्रिय युएनको नियम अनुसार तपाईँको जो चाहिँ उनीहरूले मुलुकले राज्यले दिएको चाहिँ जुन अधिकार हो त्यो हामीले पनि दिन्छौँ भनेर दिएका छन्। त्यो आधारमा उनीहरूले भोटिङ गरेका हुन्, यो सत्य हो। त्यो आधारमा उहाँहरू जितेर आउनुभयो, यो पनि सत्य हो। तर जब त्यो उनीहरूले हिजो गरेका जुन बाचा थियो, कबुल थियो, प्रतिबद्धता थियो, त्योभन्दा बाहिर गएर तपाईँको पहिचान र सामर्थ्य बिनाको सङ्घीयता बनाउँदा, धर्मनिरपेक्षतालाई गलत व्याख्या गरेपछि, समानुपातिक समावेशीलाई काटेर तपाईँको समावेशी मात्र राखेपछि, त्यो आदिवासी जनजातिहरूको अन्तर्राष्ट्रिय जो चाहिँ अधिकार सम्बन्धी तपाईँको जुन चाहिँ युएनले डिक्लेयर गरेका, युएन ड्रिपले तपाईँको डिक्लेयर गरेका जुन अधिकारहरूलाई कटौती गरेपछि तपाईँको उनीहरूले आफ्नो जुन मत थियो नि त्यो फिर्ता गरे, आन्दोलनद्वारा फिर्ता गरे।
अधिकारहरू।
आज तपाईँको नयाँ संविधान 2000 तपाईँको हेर्नुहोस् 72 असोज 3 गते जारी हुँदाखेरि एकापट्टि उल्लास भइरहेको थियो भने अर्कोपट्टि नेपाल सरकारको पक्षबाट जनतालाई बुद्धिरहेको थियो। एकजना चाहिँ विराटनगरमा दलेको छ, यहाँ चाहिँ तमुवान जागेको छ, मगरात जागेको छ, लिम्बुवान जागेको छ, यहाँ तामसालिङ शेर्पा जागेका छन्, तपाईँको दलितहरू जागेका छन्। भनेपछि यसको मतलब के रह्यो भने अहिलेको संविधान तपाईँको 100% चाहिँ तपाईँको त्यो ध्वनि मतको आधारमा, बहुमतको आधारमा मात्र लागू हुने हो भने चाहिँ त्यो त 47 सालको अथवा चाहिँ तपाईँको राणाकालीन राजाकालीनमा त तपाईँको 90% होइन 100% भन्दा बढी तपाईँको अझ पर्सेन्ट हुने भए त उनीहरूले त त्यसरी लागू गरेको थियो त। किन चाहिँ टिक्न सकेन त भन्दाखेरि पहिलो कुरा त नेपाली जनताको तपाईँको अधिकारलाई सम्बोधन गरेको छ कि छैन, सबै नेपाली जनतालाई राज्य र तपाईँको संविधानले एउटै बराबर आँखाले हेरेको छ कि छैन, नेपाल देशलाई तपाईँको साँच्चीकै चाहिँ नयाँ बनाउने, समृद्ध बनाउने, तपाईँको स्विजरल्यान्ड होइन, सिङ्गापुर होइन, त्योभन्दा पनि अझ विकसित बनाउने नीति छ कि छैन भन्दाखेरि त्यो त छैन।
यो अहिले पछिल्लो समय नवीनजी, तपाईँहरूले जुन जुन आफ्ना मागहरू राखिरहनु भएको छ, यो नयाँ संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 माथि जुन यहाँहरूको चाहिँ नोट अफ डिसेन्ट, कमेन्ट, के के असहमति, अस्वीकृतिहरू जे जे छ त्यो राखिसकेपछि यहाँहरूले आफ्नो क्षेत्रमा जनतालाई सचेत बनाउनेदेखि लिएर जुलुस, नारा जुलुस गर्नेसम्मको आन्दोलनहरू गरिरहँदाखेरि त्यो पक्ष, सरकार पक्षसँग तपाईँहरूको भेटघाट, कुराकानी, छलफल, वार्ता केही भएको छ कि छैन?
हजुर हजुर, होइन, एउटा कुरा त के रह्यो भने नेपालका राज्य चलाउने अथवा चाहिँ सिंहदरबार चलाउनेहरूको चिन्तन नै के छ भने जबसम्म आन्दोलनले मान्छे नमार्दासम्म, जबसम्म आन्दोलनले तोडफोड रूप नलिँदासम्म, जबसम्म आन्दोलनले तपाईँको पुरा चाहिँ तपाईँको एउटा चाहिँ जुन समय अस्तव्यस्त नपार्दासम्म उनीहरूले आन्दोलन भन्दैनन् के। जसैले तपाईँको मधेस आन्दोलन चलिरहेको छ, तपाईँको हेर्नुहोस् थरवट आन्दोलन चलिरहेको छ, त्यसको कारणले तपाईँको अहिले देश एक हिसाबले ठप्प भएको छ, यहाँ चाहिँ तपाईँको नाकाबन्दीको स्थिति आइसकेको छ। तर उनीहरूले यसलाई चाहिँ तपाईँको गलत ढङ्गले व्याख्या गरिरहेका छ, यो आन्दोलनै होइन भनिरहेका छन्। मधेसी जनताले थारू जनताले, आदिवासी जनजातिहरूले, दलितहरूले उठाएको मुद्दा के रह्यो भने हिजो यही संविधान जारी गर्ने राजनीतिक नेता र शक्ति र राज्यले तपाईँको जुन चाहिँ प्रतिबद्धता जनाएको थियो कि अन्तरिम संविधानमा तिमीहरूको अधिकार यो हुनेछ है, राज्य यसरी बन्नेछ भन्ने खालको प्रतिबद्धताबाट पछाडि फर्किएका छन् कि।
त्यो प्रतिबद्धता पुरा गर भन्ने कुरा हो। जस्तो नवीनजी, अहिले अघि सुरुमा पनि मैले कुरो कोटाएको थिएँ, अहिले पनि कुरो जोडिन आयो। जस्तो मधेस आन्दोलन अलि तातिएको छ होइन, यो पहाडी क्षेत्र, यो मध्य पहाडी यो क्षेत्रको आन्दोलन अलिकति सुस्त छ।
हजुर हजुर,
मधेस आन्दोलन भारतले सहयोग गरिदिएर चर्केको, अनि मध्य पहाडी पहाडीतिरका आदिवासी जनजातीय क्षेत्रका आन्दोलन बेसहारा भएर चाहिँ त्यो चर्किन नसकेको, अलिकति उत्कर्षमा पुग्न नसकेको भन्ने विश्लेषणप्रति तपाईँको प्रतिक्रिया के हो?
होइन, त्यो बिल्कुल गलत कुरा हो। एउटा कुरा के रह्यो भने मधेस आन्दोलन आज एकै रात र एकै दिनमा चाहिँ उठेको त होइन, यो त वर्षौँ पहिलेदेखि उनीहरूले आफ्नो माग राखेका छन्, आफ्नो चाहिँ तपाईँको लडाइँ लडिरहेका छन्। साँच्चीकै भन्नुहुन्छ भने मधेस आन्दोलन साँच्चीकै नतातेको नजलेको भए सङ्घीयता भन्ने कुरो त अन्तरिम संविधानमा त थिएन। मधेस आन्दोलनको कारणले गर्दाखेरि संविधान, अन्तिम संविधानलाई संशोधन गरेर तपाईँको त्यहाँ राखे त हो। त्यसो भएको कारणले त्यो जुन मधेस आन्दोलनले स्थापित गरेका मधेसी जनताका तपाईँको उत्पीडित जनताका उत्पीडित वर्गका मुद्दालाई अहिलेको संविधानले जुन चाहिँ उनीहरूसँग सम्झौता गरेको थियो हिजो राज्य र राजनीतिक शक्तिहरूले, त्यसलाई बर्खिलाप गरेको कारणले, त्यसलाई नमानेको कारणले नै उनीहरू आन्दोलित भएका हुन्। उनीहरूको थप मुद्दा अरू केही पनि होइन। एउटा कुरा त के रह्यो भने हिजो राज्यले हाम्रो आन्दोलनसँग गरेका सम्झौतालाई एकदमै कुनै एक शब्द चाहिँ नछोडेर तपाईँको लागू गर्न पर्यो, त्यति मात्र उनीहरू
मधेस आन्दोलनलाई भारतले सघाइदिएर अलि मधेसीहरूलाई सजिलो भएको भन्ने तपाईँको के हो?
बिल्कुल गलत होइन। एउटा कुरा के रह्यो भने चाहिँ जब तपाईँको कुनै चाहिँ सिमानामा आन्दोलनले अस्तव्यस्त भएपछि त्यसको अरू देशको कुनै अर्थ लाग्दैन। हेर्नुहोस्, त्यो चाहिँ के रह्यो भने नेपालका शासकहरू पन्छिने बाटो मात्रै हो। एउटा कुरा के रह्यो भने पहिलो कुरा चाहिँ आफ्नो देशको जुन चाहिँ कुनै पनि जाति वर्ग समुदायलाई तपाईँको अधिकार बराबर बाँडफाँड गरेर दिने हो भने आन्दोलन किन हुन्छ? अन्य अधिकार नदिने यता चाहिँ अनि उनीहरूको आन्दोलनलाई ल अन्य कुनै देशका शासक या कुनै देशले यसरी उठाउन लगाएको भन्नु भनेको त्यो जतिको तपाईँको बेइमानी र त्यो जतिको चाहिँ अयोग्य नेताको चेतना कहाँ हुन्छ? त्यही कारणले म भन्छु अहिले पार्टीका नेता मात्रै जन्मेका रहेछन्, एउटा पार्टीको नेता हुने खालको हैसियत भएका नेताहरू मात्रै रहेछन् नेपालमा। साँच्चीकै नेपालको साझा नेता, नेपालको एउटा देशको नेता चाहिँ जन्मे, राजनेता चाहिँ जन्मे रहेनछन् भन्ने कुरो त अहिले सुशील दा, केपी ओली, प्रचण्डको जुन चाहिँ हैसियत भएको थियो त्यो थाहा भइसक्यो। त्यसो भएको कारणले अहिले जो पहाडमा आन्दोलन किन कम उठ्यो भन्ने कुरो एउटा कुरो के रह्यो भने चाहिँ पहाडका आन्दोलनहरूमा चाहिँ प्रायः जसो जो अहिलेका चाहिँ संविधान जारी गर्ने चाहिँ नेताहरूले पुरा कब्जा गरेर राखेका छन्। त्यहाँका जनतालाई पुरा चाहिँ आफ्नो दास बनाएर, आफ्नो गुलामी बनाएर तपाईँको उनीहरूका अधिकारदेखि लिएर उनीहरूका चेतना समेत चाहिँ आफ्नो ढुकुटीमा जम्मा गरेका छन्। त्यही कारणले के रह्यो भने चाहिँ त्यो आन्दोलनलाई उठाउन अलिकति गाह्रो भएकै हो। तर आजको दिनसम्म र तपाईँको संविधान जारी भइसकेपछि उनीहरूलाई के थाहा भएको छ भने साँच्चीकै यदि नेपाली जनतालाई तपाईँको बराबर हिसाबले अधिकार नदिने हो भने तपाईँको अब शासकहरूले, राज्य चलाउनेहरूले, त्यो राजनीतिक दलहरूले त्यो नसोच्ने हो भने अब हामी चाहिँ आफ्नो अस्तित्व र अधिकारको लागि जीवन मरणको लडाइँ लड्नुपर्छ। एउटा गोली पहिचानको लागि थाप्छौँ, अर्को गोली हाम्रो देशको लागि थाप्छौँ भनेर उनीहरू अगाडि बढिसकेका छौँ।
भन्नाले
त्यसो भएको कारणले यो चाहिँ बुझ्न जरुरी छ है।
अब यो संविधानमा आफ्ना हक अधिकारहरू स्थापित गराउने कुरा अब राजनीतिक यो औपचारिकता पुरा गरेर जाने भन्दा पनि आन्दोलन गरेरै जाने कुरामा तपाईँहरू बढी केन्द्रित हुनुहुन्छ।
एकदम होइन, एउटा हामीले अभ्यास के गर्यौँ भने हामी हिजोदेखि नेताहरूलाई डेलिगेसन जाने, हाम्रो माग यही हो, तपाईँहरूले सम्बोधन गर्नु पर्यो भनेर हामीले काङ्ग्रेसका नेताका पनि, अब माओवादी नेताका पनि तपाईँको हेर्नुहोस्, अनि एमालेका नेताका पनि, अन्य नेताका पनि हामी चाहिँ पुग्यौँ। तर उनीहरूको त्यो अहिलेसम्म चाहिँ सम्बोधन गरेनन्, त्यसको वास्ता गरेनन्।
प्रिय दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो नेपाल मगर सङ्घका केन्द्रीय महासचिव नवीन रोक्का मगर। उहाँ आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपालका सचिवालय सदस्य पनि हुनुहुन्छ। आजको हाम्रो बसाइ यहीँ टुङ्गिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्।